डडेल्धुरामा बस र मोटरसाइकल एक आपसमा ठोकिँदा एक युवकको मृत्यु भएपछि आफन्तले सुदूरपश्चिम प्रदेशका मुख्य दुई राजमार्ग अवरुद्ध पारेका छन्। मृतकका आफन्तले बुधबार भीमदत्त र केआई सिंह राजमार्ग अवरुद्ध पारेका हुन्। मंगलबार भीमदत्त राजमार्गको डडेल्धुरा अमरगढी नगरपालिका 1 लिसा कम्पनी नजिकै बस र मोटरसाइकल ठोकिँदा अमरगढी नगरपालिका 11 सल्लाघारीका 20 वर्षीय भरत बोहराको मृत्यु भएको थियो भने मोटरसाइकल चालक 19 वर्षीय महेन्द्र ठगुन्ना घाइते भएका थिए। घाइते ठगुन्नालाई थप उपचारका लागि धनगढी रेफर गरिएको छ। भीमदत्त राजमार्ग अन्तर्गत स्याउले बजार केआई सिंह राजमार्गको सल्लाघारीमा आफन्तहरूले टायल बालेर सडक अवरुद्ध पारेका हुन्। घटना भएको 24 घण्टा बित्नै लाग्दासम्म पनि सम्बन्धित बस प्रणालीका कुनै पनि प्रतिनिधि सम्पर्कमा नआएपछि बाध्य भएर सडक अवरुद्ध पारेको मृतकका आफन्तले जनाएका छन्।